तर समय बदल्यो क्या। अब ज्ञानेन्द्र सरकार उमेर गइहाल्यो, अब कति 79 कि 80 इयर्स मनाउँदैछन् भन्ने सुन्छु होइन। अब हामी नै म यहाँ 70 वर्ष लौरो टेक्ने बेला भइसक्यो, 10वटा रोग छ, सोपा र राप्रपा एक ठाउँमा हो कि भन्ने जस्तो भएको छ। त्यसो भने तिमीहरू चाहिँ सहकार्य गरेर चुनाव लड नि त। अहिले त हात पुरपुरा राखेर बसेको होला त केटो। कर्मचारी तन्त्र त्यो देखिहाल्नु त्यो विधेयकको कुरा। अब एउटा त्यो संसद सचिवालयको केटाले चाहिँ त्यो केरमेर गरेको भन्ने कुरा छ, लास्टमा त्यसैलाई बलिको बोको बनाउँछन्।
कामरेले मन्त्रीलाई आरोप लगाए, मन्त्रीले सचिवलाई आरोप लगाए।
अब हास्यास्पद भएन यो त। यसको हेड जो त्यसले राजीनामा दिइसक्नु पर्थ्यो हिजै। रवि लामिछानेले चाहिँ 4 करोड बुझाउनु पर्ने, यिनीहरू चाहिँ 25 लाख लाखमा छुट्ने के हो भन्ने त विषयवस्तु त हुने नै भयो नि त। अनि बदनाम व्यक्ति त तिमी त बदनाम रहेछौ नि भाइ भन्यो भने, जसले त्यो कुरा भन्यो भने उसले चाहिँ बदनाम गरे के हामी चुप लाग्नुपर्ने? राजाले भ्रष्टाचार गरेको कुरा भनिदिने, माकुनेलाई चाहिँ पक्रा पतञ्जलि पक्राउ गरेछ भनेर हामीले झम्चिने। सुरेन्द्र केसीले योजनाबद्ध मेरो नाम बदनाम गर्नको लागि त्यो भनेको किन भनेको? गडबड ऊ गर्छ। जस्तो अहिले रामहरिको कुरा आयो नि त, रामहरिको बच्चादेखिको कुरा आयो कि आएन? रवि लामिछानेभन्दा महान त मान्छे नै छैन। यो भन्यो भने भन्ने ट्रम्पले चाहिँ भुटानीमाथि निगरानी भन्ने छ, असत्य कुरा हो। किनभने त्यहाँ नक्कली भुटानी गएका छन् हरामीहरू। सागर ढकाल ढङ्गको होला कुलमान भनेर मलाई लाग्दैन। अब सागर ढकाललाई पहिल्यै मैले भनेको सबै मिलाएर तिमी जुन आफ्नो गुल्मी हो त्यहाँ गएर लड्नु, डडेलधुरा जाने भनेको देउपासँग जोरी खोज्ने जस्तो हुन्छ। जोरी खोज्नुको के अर्थ भएर? अब देउपाको टार्गेट आफ्नै छोरालाई त्यहाँ उत्तराधिकारी बनाउने भन्ने ग्रान्ड डिजाइन अन्तर्गत सबै मान्छेलाई चाहिँ थिचेर राख्ने, त्यो त बपौती जस्तो भयो, वृद्धा जस्तो भयो नि त। सागर ढकाल त्यहाँ पुगे। अब कुलमान यहाँबाट गएर सागर ढकाल कहीँबाट गएर अनि त्यो ठाउँबाट थपकन चुनाव जित्ने, काठमाडौँमा पान्तले ठोक्ने, फेरि यहाँ के मतलब हो त्यसको? बेकार होस्। हामीले चाहिँ गोविन्द केसीको झन्डा बोकेर हिँड्नेछौँ। अहिले पछुतो लाग्छ, दुर्गै पर्छ हो चारखालमा आइपुगे। जवानी बस्नुपर्छ भने मै बस्दिन्थेँ,
सांसद हुन्थेनन् भने सुनिल शर्मा जान्थ्यो होला नि,
जान्थ्यो भने लगिसक्यो भने सांसदै हुँदा लय होइन, यो पोलिसीले गर्दाखेरि आज हाम्रो भाग्य र भविष्य यो देश रहेन क्या।
लगेकै हो नि।
सबैको सोचाइ भनेको कसरी यो देश छोड्ने भन्ने भयो। हामी छौँ, ऋण धन चाहियो भने पनि हामी छौँ भनिदिनु पर्दैन। यसो हेरेँ, उभिएरै हेरेँ मैले, के यस्तो होला नि, कहाँ भागौँ र के गरौँ भन्ने भइरहेछ। त कर्मचारी म त त्यो माथि मन्त्रीसँग कुरा गर्छु, बोल्नु पर्दैन। कर्मचारी भएर बोल्ने, अनि के कर्मचारी भने के कमाइ हो, दास हो कर्मचारी भने? ल हेर्नु त, हामीले आवाज उठायो भने महिलाको बेइज्जत गर्ने भन्छ तलको डेढ अक्कलले चाहिँ। फेरि के भनेको, के कति कारणले भनेको, के हामी तिग्रा देखाएर त्यहाँ गएका हौँ भन्न सक्नु पर्यो नि त। नेता स्वास्नीलाई राष्ट्रपति बनाउन, अनि नेता बुहारीलाई ढोग्नु पर्ने, छोरीलाई ढोग्नु पर्ने, त्यसो भन्दा सधैँ त पारस सरकार ती गरेर ढोगे भइगयो नि त बरु। के हो क्या, अचम्म लाग्छ क्या मलाई। यो कहाँ आयो? डेमोक्रेसी हो त यो। अब यो बालेन शाहलाई, हर्क साम्पाङलाई स्थानीय मतदाताले छनौट गरेको म भन्न ठान्दिनँ क्या। दीपक बोराको दुलैलाई उठामा यहाँ त स्वास्नी अगाडि बनाउने चलन छ नि, सबैको स्वास्नी जमेका छन् भने why not Deepak Bohra's wife?